नमस्ते। कल्पना गर्नुहोस् त, एउटा यस्तो समय जब मेसिनहरू मानिसभन्दा पनि चलाख हुनेछन्। हो, हामी त्यही युगको संघारमा छौं। आउनुहोस्, आज हामी एआई पछिको युग कस्तो होला र सुपर इन्टेलिजेन्सको भविष्यले के ल्याउला भनेर सँगै खोतलौं। एआईले हाम्रो संसारलाई जसरी बदलिरहेको छ, त्यो त हामी सबैले देखिरहेकै छौं, होइन त? तर यसभन्दा पर के छ? एआई पछिको अर्को कदम के होला? आज हामी यही रोमाञ्चक प्रश्नको जवाफ खोज्नेछौं। ल, सुरु गरौं आजको वास्तविकताबाटै। एक जमाना थियो हैन, जब एआई भनेको साइन्स फिक्सन फिल्मको कुरा मात्रै थियो। तर आज त यो हाम्रो खल्तीको फोनदेखि लिएर सडकमा गुड्ने गाडीसम्म जताततै छ। एकछिन सोच्नुहोस् त, हामीलाई युट्युबले अर्को कुन भिडियो हेर्नु भनेर देखाउनेदेखि लिएर कुनै कुनै ठाउँमा त आफै चल्ने कारहरूसम्म एआई त जताततै छ। हो, यसले हाम्रो काम गर्ने तरिका र जीवनशैलीलाई पुरै बदल्दैछ। तर यो त कथाको सुरुवात मात्रै हो। अब हामी एउटा ठूलो छलाङ मार्दैछौँ, सिधै भविष्यमा। कल्पना गर्नुहोस् त, एउटा यस्तो बुद्धिको जुन मानिसभन्दा हजारौं लाखौं गुणा शक्तिशाली छ। हो, हामी कुरा गर्दैछौँ सुपर इन्टेलिजेन्सको। त्यसो भए यो आर्टिफिसियल सुपर इन्टेलिजेन्स अर्थात् एएसआई आखिर हो के त? ल, यस्तो कल्पना गरौँ है, एउटा यस्तो दिमाग जसले आइन्स्टाइनभन्दा पनि छिटो फिजिक्सका समस्याहरू समाधान गर्छ अनि उता पिकासोभन्दा पनि राम्रो चित्र बनाउँछ, र त्यो पनि एकै पटकमा। हो, यही हो एएसआई। र सुन्नुहोस्, यो कुनै साइन्स फिक्सनको कथा मात्रै होइन नि। सफ्टब्याङ्कका सीईओ मासायोसी सोन जस्ता टेक दुनियाँका ठूला नामहरूले त के भनिरहेका छन् भने अबको 10-15 वर्षमै सन् 2035सम्ममा एएसआई वास्तविकता बन्न सक्छ। सोच्नुहोस् त, यो कति ठूलो भविष्यवाणी हो। अनि यो कुनै धेरै टाढाको भविष्यको कुरा पनि होइन। वास्तवमा त्यो दिशामा पहिलो पाइलाहरू त चालिसकेका छन्। हो, यसका संकेतहरू आजै देखिन थालिसके। एउटा ताजा उदाहरण हेरौँ न। मेटाले हालसालै के रिपोर्ट गरेको छ भने उनीहरूको एआई सिस्टमहरूले अब आफैलाई सुधार गर्ने संकेतहरू देखाइरहेका छन्। र सबैभन्दा अचम्मको कुरा के हो भने यो सबै मान्छेको कुनै सिधा हस्तक्षेप बिना भइरहेको छ। यो आफै सिक्ने र सुध्रिने क्षमता नै सुपर इन्टेलिजेन्सतर्फको सबैभन्दा ठूलो र महत्त्वपूर्ण पाइला हो। अब सोच्नुहोस्, यति शक्तिशाली प्रविधि हाम्रो हातमा आउँदै गर्दा हामी मानवजाति एउटा निकै महत्त्वपूर्ण दोबाटोमा उभिएका छौँ। अब प्रश्न यो छ, यसले हाम्रो संसारलाई कता लैजाला, राम्रोतर्फ कि नराम्रोतर्फ? ल, कामको भविष्यकै कुरा गरौँ। एउटा कुरा के देखिन्छ भने एआईले दोहोरिने खालका डेटा प्रोसेसिङ जस्ता कामहरू सम्हाल्नेछ। अनि मानिसहरू केमा उत्कृष्ट हुनेछन् त? रचनात्मकतामा, एकअर्काको भावना बुझ्ने कुरामा र जटिलभन्दा जटिल समस्याहरू सुल्झाउनमा। मतलब हाम्रो कामको प्रकृति बदलिनेछ, तर कामै चाहिँ सकिने छैन। तर कामको भविष्यभन्दा पनि एउटा अझै गम्भीर प्रश्न उठ्छ। त्यो हो नैतिकताको प्रश्न। यति शक्तिशाली प्रविधि हाम्रो हातमा आउँदै गर्दा हामीले यो मानवीय मूल्य र मान्यतासँग मेल खान्छ भनेर कसरी सुनिश्चित गर्ने? यसको दुरुपयोग हुनबाट कसरी रोक्ने? र ठ्याक्कै यही चिन्तालाई सम्बोधन गर्न एआई दुनियाँका एकजना ठूला हस्ती योसुआ बेन्जियोको नेतृत्वमा ल जिरो नामको एउटा पहल सुरु भएको छ। यसको लक्ष्य एकदमै स्पष्ट छ, एउटा इमान्दार एआई बनाउने जुन सुरक्षित होस्। ल जिरोका मुख्य उद्देश्यहरू के के हुन् त? पहिलो, एआई सिस्टमहरूले भविष्यमा गर्न सक्ने हानिकारक व्यवहारको पहिले नै अनुमान लगाउने। दोस्रो, त्यस्ता जोखिमहरू देखा पर्नु अघि नै तिनलाई रोक्ने। र तेस्रो, एआईको विकासले मानव सुरक्षा र मूल्यमान्यतालाई सधैँ पहिलो प्राथमिकतामा राखोस् भन्ने कुरा सुनिश्चित गर्ने। यो भनेको एक हिसाबले सुरुदेखि नै एआईमा सुरक्षा र नैतिकताको जग बसाल्ने प्रयास हो। अब एउटा अझै अगाडिको कुरा सोचौँ। के होला यदि भोलि गएर अदालतमा न्यायाधीशको काम पनि एआईले गर्न थाल्यो भने? हो, यही अवधारणालाई कानुनी विलक्षणता वा लिगल सिङ्गुल्यारिटी भनिन्छ। तर यसले निकै गम्भीर प्रश्नहरू खडा गर्छ। जस्तै यदि एआईले गलत फैसला गर्यो भने त्यसको जिम्मेवार को हुने? अनि के एआईले मानिसले जस्तै वा त्योभन्दा पनि बढी भेदभाव गर्ला? यी यस्ता प्रश्नहरू हुन् जसको जवाब खोज्न साँच्ची नै सजिलो छैन। चुनौतीहरू त पक्कै पनि छन् र निकै ठूला छन्, तर अगाडिको बाटो पनि छ। अब कुरा गरौँ हामीले हाम्रो भविष्यलाई कसरी सही आकार दिन सक्छौं।
किनभने कुरा एआईको मात्रै होइन, एआई सँगसँगै प्रविधिको एउटा पुरै नयाँ लहर आइरहेको छ जसले हाम्रो भविष्यलाई बदल्नेछ। आउनुहोस्, छिटो छिटो केही उदाहरणहरू हेरौँ। जस्तै कि क्वान्टम कम्प्युटिङ। यसको शक्ति यति धेरै हुन्छ कि आजका सबैभन्दा शक्तिशाली सुपर कम्प्युटरलाई हजारौं वर्ष लाग्ने हिसाब किताब यसले केही सेकेन्डमै गरिदिन सक्छ। सोच्नुहोस् त, यसले नयाँ औषधि बनाउन वा जलवायु परिवर्तन जस्ता ठूला समस्याको समाधान खोज्न कति ठूलो मद्दत गर्ला। त्यसपछि छ बायोटेक्नोलोजी। यसले त हाम्रो शरीर र स्वास्थ्यलाई नै बदल्न सक्छ। वंशानुगत रोगहरूलाई जरादेखि नै हटाउनेदेखि लिएर सायद हाम्रो आयु बढाउनेसम्मका सम्भावनाहरू यसले खोल्छ। अनि अर्को छ विकेन्द्रीकृत वित्त, जसलाई डिफाई पनि भनिन्छ। यसको अवधारणा के हो भने पैसाको कारोबारका लागि ब्याङ्क जस्ता बिचौलियाहरू नचाहिने, मानिसहरूले सिधै एक आपसमा कारोबार गर्न सक्ने। यसले वित्तीय प्रणालीलाई सस्तो, छिटो र सबैको पहुँचमा पुर्याउन सक्छ। त्यसो भए यी सबै कुराबाट हामी के निष्कर्ष निकाल्न सक्छौं? यो प्रविधिले दोहोर्याउने भविष्यलाई मानव केन्द्रित बनाउन हामीले केही कुरामा विशेष ध्यान दिनै पर्छ। हामीलाई भविष्यमुखी शिक्षा चाहिन्छ, बलियो नैतिक नियमहरू चाहिन्छन्, सबै देशहरूबीच सहकार्य चाहिन्छ र सबैभन्दा महत्त्वपूर्ण, सधैँ नयाँ कुरा सिक्ने र समयसँगै आफूलाई बदल्ने बानी बसाल्नुपर्छ। र अन्त्यमा म एउटा गहिरो प्रश्नमा यो चर्चालाई टुङ्ग्याउन चाहन्छु। जब मेसिनहरू हामीभन्दा पनि चलाख हुँदै जानेछन्, तब वास्तवमा मानिस हुनुको अर्थ के रहला? हाम्रो सृजनशीलता, हाम्रो एकअर्काप्रतिको प्रेम, हाम्रा सपनाहरू, के यिनै कुराहरूले हामीलाई सधैँ मानव बनाइराख्ला? यो सायद आउँदो भविष्यको सबैभन्दा ठूलो प्रश्न हो र यसको जवाब हामी सबैले मिलेरै खोज्नुपर्छ।